नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धन माघ महिनासम्म भत्कन सक्ने दावी गरेका छन्। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले अहिलेको सत्ता गठबन्धन निर्माणबाट पनि चुनाव अघिको गठबन्धन बेइमानी हो भन्ने पुष्टि हुने बताएका छन्। म कसम खाएर भन्दिन, तर म दावी गरेर इलामेली जनताको अघि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले बनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरूको बीचमा फेरि जवाफ दिन आउनेछु। मैले केवल यो सन्दर्भमा रहेर मात्रै भनेको, उनले भने। नेता थापाले चुनाव अघि गर्ने गठबन्धनलाई अब विदाई गर्ने बेला आएको बताएका छन्। चुनाव अघिको गठबन्धनले देशको राजनीतिलाई विकृत बनाएको उनको भनाइ छ। चुनाव अघिको गठबन्धन बेइमानी हो। चुनाव अघिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो। चुनाव अघिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अघि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन बाई बाई गर्ने बेला आएको छ, महामन्त्री थापाले भने।
अहिले भनेको गठबन्धनले 2081 सालको माग कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु। नयाँ आएको पार्टीको उम्मेद्वारलाई प्रश्न तपाईले गर्ने हो, शालीनतापूर्वक, विनम्रतापूर्वक, र तपाईले सोध्ने हो, तपाई पहिचानको पक्षमा हो, उत्तर आउन सक्छ हो। तपाईको पार्टी पहिचानको पक्षमा हो कि होइन? तपाई उत्तर पाउनुहुन्न। सांसदको महत्व इलामलाई मात्र होला, तर सन्देशको महत्व सिङ्गो देशलाई छ। चुनावको अगाडिको गठबन्धन बेइमानी हो। चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो। यहाँ पहिचानको नारा लगाउने साथीहरूलाई पनि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, यो नाराको सम्बोधन होस् भन्ने तपाईको चाहना हो कि केवल नारा नारा मात्र रहोस् भन्ने चाहना हो? सुभाष नेम्बाङका विचारहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण विचार थियो कि नेपालमा गणतन्त्र आवश्यक छ। गणतन्त्रको अर्थ कुनै कुलमा जन्मिएको आधारमा, कुनै वंशमा जन्मेको आधारमा, कसैको पुत्र वा पुत्री भएको आधारमा कसैले केही कुरा प्राप्त गर्न सक्दछ, पाउँदछ, विशेष अधिकार पाउँदछ भने त्यो गणतन्त्र होइन। डम्बर खड्का यही माटोमा हुर्केर आएको एउटा सामान्य परिवारको, यही पार्टीमा खेल्दै लड्दै बढ्दै नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै यही धुलो कहिले लड्दै उठ्दै धुलो टकटकाउँदै हिँड्दै गरेको तपाईँ हामीहरू जस्तै एउटा सामान्य मान्छे हो। डम्बर खड्कालाई घाउ लागेको छ, दाग लागेको छ, चोट लागेको छ, तर ती सबै घाउ दाग चोट यहीँ लड्दै पढ्दै गर्दाखेरि लागेका घाउहरू हुन्। ती घाउहरू पुर्दै मलम लगाउँदै सफा गर्दै अगाडि बढ्न तयार छ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
DSC नयाँ वर्ष स्पेसल 10% off with free delivery.
यस कार्यक्रमका आदरणीय सभापतिज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय महामन्त्री आदरणीय नेता विश्वप्रकाश शर्माज्यू, सहमहामन्त्री भीष्मराज आङदाम्बेज्यू, पार्टीको केन्द्रीय समिति लगायत प्रदेश जिल्ला विभिन्न तहमा बसेर क्रियाशील पार्टीका सम्पूर्ण नेतागण, इलामको वडा वडामा नेपाली कङ्ग्रेस पार्टीका निम्ति अहोरात्र खटिराख्नुभएका पार्टीका खम्बा साथीहरू, यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय र वैशाख 15 गते हुने उपनिर्वाचनमा इलामेली मतदाताहरूको विश्वास जित्दै यो क्षेत्रको प्रतिनिधित्व गर्छु भन्ने एउटा सङ्कल्प लिएर तपाईहरूको बीचमा रूप चिन्ह लिएर प्रस्तुत हुनुभएको नेपाली कङ्ग्रेसका उम्मेद्वार, नेपाली कङ्ग्रेसका पार्टी सभापति प्रिय मित्र डम्बरबहादुर खड्का लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली कङ्ग्रेसको तर्फबाट हार्दिक जय नेपाल। म प्रारम्भमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो उपनिर्वाचनको चुनावी सभामा आफ्नो मन्तव्य राख्ने प्रारम्भमै म स्वर्गीय सुभाष नेम्बाङलाई सम्झन चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। हामी सधैँ संविधान सभाको अध्यक्षको रूपमा उहाँलाई सम्झिरहनेछौँ। एउटा विशिष्ट अवस्थामा यो उपचुनाव हुन गइरहेको छ। आम चुनावको एउटा निश्चित उद्देश्य हुन्छ, एउटा मुद्दा हुन्छ। आम चुनावले सरकार बनाउँछ, सरकार बदल्छ। यो उपचुनावले सरकार बनाउँदै छैन, यो उपचुनावले सरकार दिँदै पनि छैन, तर यो उपचुनावले एउटा सांसद दिँदैछ, एउटा सन्देश दिँदैछ। सांसदको महत्व इलामलाई मात्र होला, तर सन्देशको महत्व सिङ्गो देशलाई छ। त्यसैले आज सिङ्गो देश इलामतर्फ फर्केर हेरिरहेको छ। इलामले त्यो देशवासीले के सोचेर हेरिरहेका छन् भन्ने कुरालाई बुझ्छ भन्ने मैले विश्वास लिएको छु। यो उपचुनावसँग जोडिएका केही राजनीतिक मुद्दाहरू छन्। एक नम्बरको मुद्दा गठबन्धनको राजनीतिसँग जोडिएको छ।
79 सालमा वाम लोकतान्त्रिक गठबन्धनको नाममा काङ्ग्रेस, माओवादी, समाजवादी पार्टी लगायतका पार्टीहरू हामी एक ठाउँमा बसेर तपाईहरुको बीचमा मत माग्न आएका थियौँ। हामीले त्यो बेलामा भनेका थियौँ, घाम जुन रहेसम्म हामी सँगै रहन्छौँ। घाम जुन रहेसम्म नभए तापनि 5 वर्षको लागि मत मागेको हुनाले गर्दा नेपाली कङ्ग्रेस पार्टी कम्तीमा पनि अर्को चुनावसम्म सँगै रहन चाहन्थ्यो नै, तर हाम्रो चाहनाले मात्र काम भएन। आज नेकपा एमाले, माओवादी लगायतका पार्टीहरू एक ठाउँमा जोडिएर तपाईहरुको बीचमा फेरि आउनुभएको छ र उहाँहरू आज भन्दै हुनुहुन्छ, हाम्रो बीचमा त मितेरी साइनो मात्र होइन, हाम्रो त रगत पनि एउटै, हाम्रो साइनो रगतको साइनो छ। यो नाराका साथ तपाईहरुको बीचमा आउनुभएको छ। म कसम खाएर भन्दिनँ, तर म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भ मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो, चुनावको अगाडिको गठबन्धन बेइमानी हो, चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो, चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ, एउटा अवसर आएको छ। यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन, बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ। किनकि गठबन्धनको राजनीतिले हाम्रो राजनीतिलाई विकृत बनायो, हाम्रो राजनीतिलाई फोहोर बनायो, त्यो फोहोर सफा गर्ने बेला आएको छ। म यो मञ्चबाट एमालेको साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, म यो मञ्चबाट माओवादीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, एमालेको साथीहरूले पनि, माओवादीको साथीहरूले पनि, हामी सबैले आफ्नो पार्टीभित्र चुनाव अगाडिको गठबन्धनको राजनीति चल्दैन भन्ने सन्देश दिनु छ। यहाँ एमालेको मतदाताहरूले पनि सन्देश दिनुभयो भने बल्ल 84को चुनावमा एमाले एमाले भएर उभिन्छ। माओवादीको साथीहरूले दिनुभयो भने बल्ल 84को चुनावमा माओवादी पार्टी पार्टी बन्ला, होइन भने लसपस लसपस गर्दै गर्दा पार्टी पार्टी रहँदैन। नेपाली कङ्ग्रेस पार्टी आज हिजो हामीले गरेका गल्तीहरूलाई स्वीकार गर्दै, समीक्षा गर्दै, प्रायश्चित गर्दै आफ्नो शक्ति र ताकतको आधारमा डम्बर खड्का लिएर चुनावको मैदानमा उभिएका छौँ र यो चुनावबाट देशभरिका अरू पार्टीलाई पनि, अरू साथीहरूलाई पनि एउटा सन्देश दिन चाहन्छौँ। चुनावको अगाडिको गठबन्धनको राजनीति केही वर्ष अगाडि प्रारम्भ भयो, तर इलामबाट बन्द भयो। नेपालको राजनीतिको फोहोर सफा गर्ने काम सुरु भयो भन्ने सन्देश यहाँबाट दिनुपर्नेछ। दोस्रो विषय, नेपालको राजनीति उत्तेजनाको राजनीति हुने कि चेतनाको राजनीति हुने भन्ने विषयसँग जोडिएको छ। अतिवादको राजनीति हुने कि समन्वयको राजनीति हुने भन्ने विषयसँग जोडिएको छ। 2060 सालमा जतिखेर माओवादी एकातिर, राज्य पक्ष अर्कोतिर थियो, निहत्था मानिसहरू मारिरहेको अवस्था थियो, जो मारिए पनि नेपाली मारिरहेको अवस्था थियो। त्यो बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वले जोखिम उठायो, घाउ खायो, गाली खायो, मानमर्दन भयो, तर जोखिम उठायो र नेपाललाई शान्ति प्रक्रियाको राजनीतिमा अगाडि बढायो। 2070 सालमा काङ्ग्रेसकै नेतृत्वमा संविधान सभा थियो। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको बेला थियो। त्यो बेलामा काङ्ग्रेस र एमाले मिल्दै गर्दा 2/3 बहुमत थियो। त्यो बेलामा नेकपा एमालेको अहिलेको अध्यक्ष नेकपा एमालेको नेता हुनुहुन्थ्यो र नेकपा एमालेको भनाइ थियो, माओवादीलाई ठोक्ने बेला यही हो, माओवादीलाई पेल्ने बेला यही हो, देखाइदिनुपर्छ, काङ्ग्रेस र एमाले मिलेर संविधान बनाइदिनुपर्छ। त्यो बेलामा धेरैले काङ्ग्रेसको नेतालाई लुटे भने, धेरैले एमालेको नेतालाई बहादुर भने, काङ्ग्रेसले घाउ खायो, चोट खायो, गाली खायो, लुटे भन्ने अपमान सह्यो। तर काङ्ग्रेसको नेताले त्यो बेलामा काङ्ग्रेस पार्टीले, काङ्ग्रेसको नेतृत्वले माओवादीलाई पनि मिलाएर संविधान बनाउनुपर्छ नभनेको भए संविधान बन्थ्यो होला, तर त्यो संविधान देशलाई डोर्याउने गरिकन त्यो संविधानसँग ताकत रहँदैन थियो। केही समयपछि माओवादी र काङ्ग्रेस मिलेर सरकार बन्यो, मधेसको पार्टीले चुनाव बहिष्कार गरे। त्यो बेलामा यही काङ्ग्रेसको नेतृत्वले जसले त्यो मधेसलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्यो, मिलाउनु खोज्नुभयो र त्यसको आधारमा मधेसी पार्टी समेत आएर संविधान पछाडिको निर्वाचन सम्पन्न भयो। आज पूर्वको यो भेगमा पहिचानको विषय उठेको छ। यो बीचको 10, 15, 20 वर्षको समय हेर्नुभयो भने कहिले मधेसमा मुद्दा उठेको छ, कहिले पहाडमा मुद्दा उठेको छ, कहिले सहरमा मुद्दा उठेको छ, कहिले गाउँमा मुद्दा उठेको छ। मुद्दा उठ्ने कुरा स्वाभाविक हो। हामी थरी थरीका मानिसहरू छौँ, फरक फरक जातका छौँ, फरक फरक समुदायका छौँ, हाम्रो कतिपय विचार दृष्टिकोणहरू फरक छन्। तर यो बेलामा एउटा शक्ति आउँछ र भन्छ यहाँ उठेको विषय 100% गलत छ, यो विषय उठाउनेलाई सक्नुपर्छ। अर्को शक्ति आउँछ, मैले उठाएको विषय 100% सही छ, मैले भनेको विषयभन्दा बाहेक अर्को विषय जसले उठाउँछ त्यो गलत छ। दुवै शक्ति जनताको बीचमा जाँदै गर्दा समर्थनमा ताली बज्ला, तर यो बीचमा गाली काङ्ग्रेसले खाला। तर जसरी काङ्ग्रेसले हिजो संविधान सभाको निर्वाचन गराउने बेलामा माओवादीलाई मिलायो, जसरी हिजो काङ्ग्रेसले संविधान सभामा बाट माओवादी लखट्नुपर्छ भनिरहेको बेलामा माओवादी सहितको संविधान बनायो, जसरी हिजो माओवादी र एमाले मिलेर मधेसको पार्टी लखट्नुपर्छ भनिरहेको बेलामा तिनलाई ल्याएर चुनावको धारामा समाहित गर्यो। आज नेपाली कङ्ग्रेस पार्टी मात्रै त्यो ताकत राख्दछ जसले जातिवाद मान्दैन, जातिको नाममा भएको द्वन्द्वलाई स्वीकार्दैन, तर जसले द्वन्द्व मेटाउने, पहिचान भेट्टाउने भन्ने नाराका साथमा यो वेगमा उठेका तमाम आवाजहरूलाई सम्बोधन पनि गर्छ, सम्हालेर पनि लिएर जान्छ। त्यसैले इलामको जनताको अगाडिको प्रश्न हो, तपाईले कस्तो शक्ति खोज्नु भएको? तपाईलाई सम्हाल्ने शक्ति चाहिएको हो कि होइन? यो देशलाई सम्हाल्ने शक्ति चाहिएको छ, मिलाउने शक्ति चाहिएको छ। यहाँ पहिचानको नारा लगाउने साथीहरूलाई पनि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, त्यो नाराको सम्बोधन होस् भन्ने तपाईँको चाहना हो कि केवल नारा नारा मात्र रहोस् भन्ने चाहना हो? म यो सँगसँगै यो भित्र बस्नुभएको अन्य जाति समुदायका साथीहरू, उहाँहरूलाई पनि आश्वस्त पार्न चाहन्छु, नेपाली कङ्ग्रेस पार्टीले देशको जुन भूभागमा गएर जुन जाति जुन समुदायको मानिस बसोबास गरे तापनि सबको समान हक र अधिकार रहनुपर्छ भन्ने कुरालाई मञ्चको रूपमा मानेको छ, स्थापित गरेर आएको छ। यहाँ पनि त्यसलाई स्थापित गर्ने शक्ति राख्दछ। त्यसले आज इलामको यो चुनावले फैसला गर्ने दोस्रो विषय भनेको इलामको यो मतदानले उत्तेजनाको राजनीतिलाई स्वीकार गर्छ कि चेतनाको राजनीतिलाई स्वीकार गर्छ, भड्काउको राजनीतिलाई स्वीकार गर्छ कि समन्वय गर्ने राजनीतिलाई स्वीकार गर्छ, उचाल्ने राजनीतिलाई स्वीकार गर्छ कि मिलाउने राजनीतिलाई स्वीकार गर्छ। काङ्ग्रेस आज धेरै ठुलो कुरा छ, गर्दैनौँ हामी सबै कुरा गर्न सक्छौँ होइन, तर हामी यति गर्न सक्छौँ, हामी मिलाउन सक्छौँ, हामी यति गर्न सक्छौँ, हामी सम्हाल्न सक्छौँ। घाउ हामीलाई लाग्ला, चोट हामीलाई लाग्ला, कोही कोही साथीले कुनामा बस्दै गर्दा काङ्ग्रेसको शरीरमा घाउ देख्नुभएको होला, त्यो घाउमा झिङ्गा लाग्नु पनि देख्नुभएको होला, तर त्यो घाउ यही समाजको लागि खाएको हामीले, यो घाउ यही समाज जोड्नका निम्ति खाएको, त्यसमा बनेको घाउ हो। त्यसको उपचार गर्ने ताकत पनि हामी राख्दछौँ, हामी सम्हालेर लिएर जान्छौँ। इलामले आज यसको फैसला गर्ने बेला आएको छ, इलामले आज यसको जवाफ खोज्ने बेला आएको छ र मलाई विश्वास छ इलामी जनताले मतदान गर्दै गर्दा यो विषयलाई सँगसँगै राखेर लिएर जानुहुन्छ। तेस्रो विषय, म पात्रको बारेमा कुरा गर्दिनँ, उम्मेद्वारको प्रवृत्तिसँग जोडिएको छ र प्रवृत्तिको बारेमा मतदानको बारेमा चर्चा गर्नै पर्छ। चर्चा गरेन भने त्यो अपुरो हुन्छ। स्वर्गीय सुभाष नेम्वाङलाई इलामले आफ्नै ढङ्गले सम्झेला, तपाईँको आफ्ना सम्झना होला, तपाईँको मान होला, तपाईँको गुनासो होला, त्यो तपाईँको कुरा हो। तर म स्वर्गीय सुभाष नेम्वाङलाई संविधान सभाको अध्यक्षको रूपमा पनि सम्झन्छु र करिब करिब 2060 सालदेखि चिनेको एउटा नेताको रूपमा पनि सम्झन्छु। काङ्ग्रेस र एमाले बीचको सहकार्य गर्दै गर्दा सबैभन्दा बढी मेरो सघन संवाद भएको एमालेको दोस्रो पुस्ताको नेताको रूपमा पनि म सम्झन्छु र म उहाँलाई सम्मान गर्छु। सुभाष नेम्वाङका विचारहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण विचार थियो कि नेपालमा गणतन्त्र आवश्यक छ। गणतन्त्रको अर्थ कुनै कुलमा जन्मिएको आधारमा, कुनै वंशमा जन्मेको आधारमा, कसैको पुत्र वा पुत्री भएको आधारमा कसैले केही कुरा प्राप्त गर्न सक्दछ, पाउँदछ, विशेष अधिकार पाउँदछ भने त्यो गणतन्त्र होइन। सुभाष नेम्वाङ आजको दिनमा मैले यसरी मान्दछु, यो इलाममा रहनुभएको भए सायद उहाँले भन्ने कुरा यही नै हुन्थ्यो होला, अरू उनसँग मेरा हजार विमति हुन्थ्यो होला, तर एउटा कुरामा साझा कुरा हुन्थ्यो होला। कुनै पनि एउटा व्यक्तिले कुनै पनि एउटा पात्रले आफ्नो मेहनतको आधारमा राजनीति नै गरिरहेको छ, राजनीतिक कर्म नै गरिरहेको छ, पार्टीको कार्यकर्ता नै छ भने कसैको परिवारको सदस्य भएको आधारमा उसले प्राप्त गर्ने अवसरबाट ऊ वञ्चित हुनुहुन्न। कोही युवक छ भने युवक भएको आधारमा अवसरबाट वञ्चित हुनुहुन्न। तर कोही कसैको परिवारमा जन्मिएको आधारमा मात्रै, कुल र वंशको आधारमा मात्रै हो भने सिङ्गो देश गणतन्त्रमा गएको बेलामा के इलामले राजतन्त्र खोजेको हो? यसको उत्तर इलामले वैशाख 15मा दिनुपर्छ। र त्यो नै मलाई विश्वास छ, काङ्ग्रेसको मतदाताले मात्र होइन, नेकपा एमालेका तमाम मतदाताहरू जसले हिजो सुभाष नेम्वाङलाई माने, मत हाले, गणतन्त्रको पक्षमा मतदान गर्ने कि राजतन्त्रको पक्षमा मतदान गर्ने पक्कै पनि यो ठाउँमा सोच्नुहुन्छ होला भन्ने मेरो विश्वास छ। म अरू उम्मेद्वार, अरू पात्रको बारेमा धेरै चर्चा गर्न चाहन्न, तर म नागरिकहरूलाई, मतदाताले यति मात्र प्रश्न, यति मात्र तपाईँलाई आग्रह गर्न चाहन्छु। प्रश्न गर्ने बेला तपाईँको चुनाव भनेको नेताले होइन, मतदाताले प्रश्न गर्ने हो। तपाईँले यहाँ र उत्तर दिने हो। केही महिना अगाडिसम्म एउटा पार्टी, केही हप्ता अगाडिसम्म पहिचानको पक्ष, तर केही हप्ता पछाडि निर्वाचन जित्नको लागि कुनै एउटा पार्टीको उम्मेद्वार, कुनै एउटा चुनाव चिन्ह, यो बेलामा त्यसैले प्रश्न तपाईँले गर्ने हो। नयाँ आएको पार्टीको उम्मेद्वारलाई प्रश्न तपाईँले गर्ने हो, शालीनतापूर्वक, विनम्रतापूर्वक, र तपाईँले सोध्ने हो। तपाईँ पहिचानको पक्षमा हो, उत्तर आउन सक्छ हो। तपाईँको पार्टी पहिचानको पक्षमा हो कि होइन? तपाईँ उत्तर पाउनुहुन्न। तपाईँ सङ्घीयताको पक्षमा हो, तपाईँले पाउनुहुन्छ उत्तर हो। तपाईँको पार्टी सङ्घीयताको पक्षमा हो कि होइन? तपाईँले उत्तर पाउनुहुन्न। किनकि चुनावको बेलामा पनि पार्टी आएको छ, उसले उत्तर दिइरहेको छैन, केवल प्रश्न मात्र गरिरहेको छ। हामीलाई प्रश्न गरिरहेको छ, पुरानो पार्टीलाई प्रश्न गरिरहेको छ। प्रश्न गर्न पाइन्छ, प्रश्न गर्ने पनि हो, तर निर्वाचनको बेलामा इलामको नागरिकले, इलामको मतदाताले गरेको प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन, कि खोइ मलाई थाहा छैन भनेर मात्रै भन्न पाइन्छ? तपाईँले प्रश्न गर्ने बेला आएको छ। म मेरो पार्टीको उम्मेद्वार डम्बर खड्काको तर्फबाट जिम्मा लिएर तपाईँहरूको बिचमा भन्न सक्दछु, डम्बर खड्का यही माटोमा हुर्केर आएको एउटा सामान्य परिवारको, यही पार्टीमा खेल्दै लड्दै बढ्दै नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै, यही धुलो कहिले लड्दै उठ्दै धुलो टकटकाउँदै हिँड्दै गरेको तपाईँ हामीहरू जस्तै एउटा सामान्य मान्छे हो। डम्बर खड्काभित्र अनेकन कमजोरीहरू छन्। डम्बर खड्कालाई घाउ लागेको छ, दाग लागेको छ, चोट लागेको छ, तर ती सबै घाउ, दाग, चोट यहीँ लड्दै पढ्दै गर्दाखेरि लागेका घाउहरू हुन्। ती घाउहरू पुर्दै मलम लगाउँदै सफा गर्दै अगाडि बढ्न तयार छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट मैले जे कुराहरू भने ती कुराहरूमा जिम्मा लिएर बसेर काम गर्न तयार छ। डम्बर खड्का, यति कुरा म तपाईँलाई भन्न सक्दछु, इलामको यहाँको नागरिकहरूलाई, तपाईँले यहाँबाट पठाएको तपाईँको यहाँको प्रतिनिधि काठमाडौँको संसदमा विश्वप्रकाशसँगै उभिन्छ, काठमाडौँको संसदमा मसँगै उभिन्छ, काठमाडौँको संसदबाट अरू थुप्रै साथीहरू आउनुभएको छ। हाम्रो माझमा बसेको डम्बर खड्का जब यहाँभित्रको, यहाँको इलामको, यहाँको नगरपालिकाको मेयर का लामो समयदेखि काठमाडौँ धाइराख्नु भएको छ, इलाममा एउटा मेडिकल कलेज खोल्नुपर्छ भनेर धाइराख्नु भएको छ। इलाममा मेडिकल कलेज खोल्ने बारेमा सरकारले यहाँको इलामको नागरिकसँग सहमति पनि गरेको छ। तर डम्बर खड्का तपाईँले संसदमा पठाउँदै गर्दा म धेरै कुरा भन्दिनँ, तर डम्बर खड्काले 84 सालको चुनावमा फर्किएर अर्को पार्टीको साथीलाई मत माग्न आउने बेलासम्ममा यहाँ मेडिकल कलेजको जग हालेर आउने कुराको निश्चितता गर्न सक्छ भन्ने कुरा म तपाईँहरूको बिचमा जिम्मा लिन सक्छु। नेपाल टारदेखि मङ्गलबारे रवि राखेको बाटो वर्षौँदेखि म कतिपटक यहाँ आएँ, वर्षौँदेखि यसको बारेमा सुनिरहेको छु। रातारात यो बाटो बन्छ म भन्दिनँ, तर म यति कुरा भन्न सक्छु, डम्बर खड्का यसको फाइल बोकेर मन्त्रालय मन्त्रालय जाउनेछन्। जुन मन्त्रालयमा प्रवेश उनले पाउने छैनन्, त्यो मन्त्रालय प्रवेश पाउन नपाएको मन्त्रालय वा मन्त्रीले ध्यान नदिएको मन्त्रालयभित्र डम्बर खड्का एकातिर विश्वप्रकाशले एकातिर गगन थापाले बोकेर त्यो मन्त्रालयभित्र छिराउने कुराको जिम्मा तपाईँहरूसँग बसेर हामी लिन्छौँ। तल केचनादेखि कञ्चनजङ्घासम्मको फास्ट ट्र्याकको बाटो सरकारले पैसा नदिएको कारणले गर्दा, राज्यले पैसा नदिएको कारणले गर्दा अलपत्र परेको छ। त्यो ठाउँमा संसदबाट आवाज बुलन्द गराएर हुन्छ वा अर्थ मन्त्रालयमा गएर ढकढकाएर हुन्छ, त्यो ठाउँमा तपाईँको प्रतिनिधि भएर काम गर्न सक्ने कुराको जिम्मा हामी लिन्छौँ। तपाईँको यहाँको दुधको कथा हामीलाई थाहा छ, किनकि म भर्खर मेची महाकाली हुलाकी राजमार्गको यात्रा गरेर आएको छु। त्यहाँको किसानको दुधको कथा यहाँको दुधको कथाभन्दा फरक छैन, पीडा एउटै छ। दुधका किसानहरूले दुधको मूल्य पाएका छैनन्। दुधको मूल्यको बारेमा अब लडाइँ संसदभित्र लड्नुपर्नेछ।
सरकारसँग लड्नुपर्ने छ। प्रधानमन्त्रीलाई दर्जन पटक भेटेर यसको उपाय के हुन सक्दछ भनेर सुझाएका पनि छौँ। तर तपाईँ यहाँबाट डम्बर खड्का पठाउँदै गर्दा यहाँको किसानले दुधको मूल्य पाउने कुराको लडाइँ हामीलाई त्यसलाई परिणाममा पुर्याउनका निम्ति सजिलो हुन्छ। यहाँको चिया हिजोदेखि भारतले रोक दिएको छ। चिया रोक दिएको कारणले गर्दा यहाँको किसान अलपत्र परेका छन्। यहाँको चियाको बारेमा संसदमा लडाइँ लड्न चाहन्छौँ, तर तपाईँले डम्बर खड्का पठाइदिनु भयो भने डम्बर खड्काले धेरै ठुलो कुरा नगर्लान्, तर सभामुख महोदय चियाको मूल्य पाउनुपर्छ, चियाले भारतको बजार पाउनुपर्छ भनेर टेबल ठोक्दै गर्दा सिङ्गो काङ्ग्रेसले उनको साथ दिन्छ। त्यो डम्बर खड्का तपाईँले कङ्ग्रेस त्यहाँभित्रको संसदमा पठाइदिनुपर्छ। यहाँ नार्कले अलैँचीको बारेमा, चियाको बारेमा यहाँ अनुसन्धान सुरु गर्छु भनेर जग्गा लिएको छ, तर त्यो सुस्त गतिमा काम भएको छ। त्यहीभित्र हामी अदुवाको काम पनि थप्न सक्छौँ, तर त्यो काम गर्नको लागि एउटा प्रतिनिधि चाहिएको छ जसले जिम्मा लिएर खट्छ, जसले जिम्मा लिएर निरन्तर रूपमा दौडिन्छ, त्यस्तो एउटा प्रतिनिधि चाहिएको छ। म यति कुरा तपाईँलाई विश्वास दिलाउन सक्छु कि तपाईँले यहाँबाट निर्वाचित गराएर पठाएको डम्बर खड्कासँग यी तपाईँका तमाम कामहरू लिएर हिँड्नेभन्दा बाहेक उनको अर्को कुनै एजेन्डा हुने छैन, हामी हुन पनि दिने छैनौँ। त्यति कुरा तपाईँले पनि विश्वास लिएर भन्न सक्नुहुन्छ। किनकि डम्बर खड्का के हो भनेर तपाईँले सोध्नुभयो भने मैले यति मात्र भन्छु, डम्बर खड्का सुख दुःखको साथी हो, डम्बर खड्का मर्दा पर्दाको तपाईँको साथी हो, एउटा सामान्य मान्छे हो, एउटा आम मान्छे हो, कुनै चमत्कार गर्ने मान्छे होइन। उनले चमत्कार गर्छन् भनेर तपाईँलाई भन्दिनँ। यहाँ चमत्कार गर्ने मान्छे चाहिएको होइन, यहाँ जादु गर्ने मान्छे चाहिएको होइन, यहाँ चटक गर्ने मान्छे चाहिएको होइन, यहाँ जिम्मा लिने मान्छे चाहिन्छ। त्यो सन्देश वैशाख 15 पछि नेपालले प्राप्त गर्छ। वैशाख 15 गते चुनाव हुन्छ, वैशाख 17 गते यहाँ ठुलो विजय र्याली हुन्छ, वैशाख 20 गते डम्बर खड्कालाई माला लिएर काठमाडौँको संसद भवनमा स्वागत गरेर हामीहरू बस्नेछौँ। तपाईँले अघिल्लो चुनावमा घाइते भएको काङ्ग्रेसको उम्मेदवारलाई पठाइदिनुहुन्छ भन्ने विश्वासको साथ मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। यहाँ तपाईँको।